धेरै साथीहरूले मलाई एउटा प्रश्न सोधिरहनु भएको छ, त्यो के भन्दा यही ठाउँ किन रोजियो? यहाँ काठमाडौँ उपत्यकामा यति 108 रोपनीको जग्गा भएको यो खाली ठाउँ यो नै नेकपा एमालेको लागि उपयुक्त ठाउँ रह्यो भन्ने हिसाबले हामीले यसलाई ठाउँ चुज गरेका छौँ। यो ठाउँबाट हामीले नेकपा एमालेको राष्ट्रिय महाधिवेशनको उद्घोष गर्न गइरहेका छौँ र यो उद्घोष गर्न गइरहँदा हामीले तीनवटा पक्षलाई ध्यान दिएका छौँ। पहिलो कुरा सौन्दर्यलाई हामीले हेरेका छौँ। मञ्च कस्तो बनाउने भन्दा त्यो मञ्चले केही चाहिँ बोलिरहोस्, मञ्चले आफै पनि एउटा केही चाहिँ सन्देश दिइरहोस् भन्ने हिसाबले हामीले चाहिँ सन्देश प्रवाह गर्न खोजिरहेका छौँ। जसको कारणले गर्दा तपाईँहरूले देखिरहनु भएको छ भक्तपुर जहाँ पुरातात्विक सहर, मन्दिरहरूको सहर, विश्व सम्पदा सूचीमा अङ्कित रहेको सहरलाई हामीले प्रमोसन गर्न पनि थालिरहेका छौँ, चाहिरहेका छौँ। यो कार्यक्रम एउटा कार्यक्रम उद्घाटन गरेर सिद्धियो भन्नका निमित्त मात्रै भन्दा पनि कार्यक्रम गरेर कार्यक्रम सिद्धिसकेपछि पनि त्यो युगौँसम्म पनि त्यसको चाहिँ ग्राभिटी, त्यसको चाहिँ मान मान्यता चाहिँ रहिरहोस् भन्ने चाहिँ हामीले चाहिरहेका छौँ। त्यस कारणले गर्दा अहिले यो तपाईँले ब्याकड्रपमा देखिरहनु भएको छ विश्व सम्पदा सूचीमा अङ्कित रहेको चाँगु नारायण मन्दिर। यहाँ देश विदेशका सबै मान्छेहरूले हेर्ने यो चाँगु नारायण मन्दिर, कसैलाई यहाँ चाँगु नारायणको मन्दिर छ भन्ने नै थाहा नहुन सक्छ। यहाँ आउने लाखौँ हाम्रा चाहिँ भोलिका दर्शक श्रोताहरूले पनि कहिल्यै नटेकेका हुन सक्छ। हामीले के चाहिरहेका छौँ भन्दा एमालेको सन्देश प्रवाह भइसकेपछि अर्को महिनादेखि नै त्यहाँ चाहिँ भिड लागोस् र आन्तरिक पर्यटकीय हिसाबले पनि त्यहाँ चाहिँ जाउँ जाउँ लाग्ने खालको वातावरण बनाओस् भन्ने हिसाबले हामीले कपी गरेका छौँ चाँगु नारायणको मन्दिर विश्व सम्पदा सूचीमा अङ्कित रहेको।
नेपालमा अहिलेसम्म नबनेको मञ्च, सायद यो खालको कलात्मक मञ्च अरू कसैले योभन्दा अगाडि नेपालमा बनाएको थिएन, एमाले बनाइरहेको छ। हाम्रो आजसम्मको तयारीमा हामीले झन्डै 3 लाखको हाराहारीको उपस्थिति गनेर भोलि तपाईहरूले 5 लाखभन्दा बढी उतारेछ एमाले भन्ने गरी हामी 3 लाख जनसमुदायको उपस्थिति यहाँ गराउन गइरहेका छौँ र प्रत्येक क्षेत्रबाट उत्साहजनक ढङ्गले स्वतःस्फूर्त रूपमा पार्टीको महाधिवेशन मात्रै होइन, यति बेला हामी दुईटा अभियान सँगसँगै चलाइरहेका छौँ। एउटा अभियान हामी प्रतिगमनको मारमा परेका छौँ, हाम्रो संविधान मिचिएको छ, हाम्रो व्यवस्थामाथि धावा बोलिएको छ र यो हामीले लडेर ल्याएको संविधान र व्यवस्था कतै धरापमा पर्ने हो कि भन्ने एउटा स्थिति उत्पन्न भएको छ। त्यसमा जनताको पक्षमा, प्रमुख पार्टीहरूको पक्षमा जनताहरू छैनन् र उनीहरू यो वर्तमान संविधानलाई मिचिएको कुरा, यो व्यवस्थामाथि प्रश्न उठाइएको जवाफ उनीहरूले दिन सक्ने हैसियत राख्दैनन् भन्ने एउटा जबरजस्त भाष्य सामाजिक सञ्जालमा र कतिपय मिडियाहरूमा त्यो बनाउन खोजिएको छ। हामी भोलिको उपस्थितिबाट यसभन्दा अगाडि पनि हामीले त्यसलाई चिर्ने एउटा अभियान चलाइसकेका छौँ।
मूलत यो कार्यक्रम भयरहित ढङ्गले सम्पन्न गर्नको निम्ति हामीले हाम्रा 24वटा जनसङ्गठनहरूलाई प्रतिनिधित्व गराएर 500 भन्दा बढी स्वयंसेवक साथीहरू हाम्रो ड्रेस कोडमा रहने गरी हामीले त्यो व्यवस्था गरेका छौँ। त्यसमा हाम्रो सम्पर्क समन्वय कमिटी, उपत्यकाका तिनटै भूगोलका जिल्ला कमिटीहरू र उपत्यका विशेष समेतको संलग्नता हामीले त्यसमा समावेश गराएका छौँ। त्यसको अतिरिक्त यो 500 स्वयंसेवक भित्र पनि हामीले नेतृत्व कमान्डको व्यवस्था गरेका छौँ। 10 जना स्वयंसेवक बराबर एक कमान्डर, प्रत्येक सङ्गठनको एक कमान्डरको संरचनाभित्रबाट हामीले त्यो काम गरेका छौँ भने भोलिको जनसभालाई व्यवस्थित गर्नको निम्ति, प्रभावकारी बनाउनको निम्ति हामीले 10,000 स्वयंसेवक परिचालन गर्ने योजना बनाएका छौँ। त्यो हाम्रो अघि हाम्रो डाक्टर साहबले भन्नुभयो जस्तै गट्ठाघरदेखि यता पूर्वमा जगातेबाट आउनेदेखि यो मञ्चको दायाँ बायाँ अतिथिहरूलाई सत्कार गर्ने, मञ्चमा कसलाई लाने, अब त्यो परिभाषित भएका व्यक्तिहरूलाई त्यहाँसम्म पुर्याउने कुराका निम्ति पनि स्वयंसेवकहरूलाई व्यवस्थित गर्ने र देशका विभिन्न भागबाट आउनुभएका साथीहरूलाई स्थानको परिचयको अभाव नरहोस्, सेवा सुविधाको पनि अभाव नरहोस् भनेर हामीले जनसङ्गठनहरूलाई आधार मानेर 10,000 स्वयंसेवकलाई हामीले परिचालित गर्नेछौँ र त्यो 10,000 स्वयंसेवक चाहिँ हाम्रो अलि खुकुलो खालको स्वयंसेवक हुनेछ।
जहाँ अनेरासबियु, युवा सङ्घ, अनेम सङ्घ, जीफन्ड लगायतका संस्थाहरूले आफ्नो पहिचान सहितको उपस्थिति हुनेछ भने यो भक्तपुरमै कार्यक्रम भएको हुनाले भक्तपुरको पार्टीको पनि त्यसमा उल्लेख्य सहभागिता रहनेछ। यसर्थ हामीले भोलिको कार्यक्रमलाई हदैसम्मको व्यवस्थित र प्रभावकारी बनाउनेछौँ। दोस्रो, यो कार्यक्रमलाई मर्यादित र प्रभावकारी बनाउनको निम्ति राज्य संयन्त्रसँग पनि हामीले समन्वय गरेका छौँ। यहाँ भक्तपुरको प्रमुख जिल्ला अधिकारी लगायत यहाँका सबै सुरक्षा निकायहरूसँग पनि हाम्रा विभिन्न प्रकारका मिटिङहरू, मञ्च व्यवस्थापनको कुरा होस्, भोलिको सभालाई प्रभावकारी बनाउने कुरामा होस्, हामीले त्यो खालको कामलाई पनि व्यवस्थित र प्रभावकारी बनाउने योजनाका साथ काम गरेका छौँ र राज्य संयन्त्रसँग पनि हाम्रो समन्वय छ र यो कार्यक्रम शान्तिपूर्ण भयरहित कार्यक्रम होस् भन्ने कुरामा उहाँहरूको सहयोग, उहाँहरूको अनुगमन पनि हाम्रो साथमै रहेको बेहोरा पनि म पत्रकार मित्रहरू मार्फत सार्वजनिक गर्न चाहन्छु। तेस्रो, यो कार्यक्रममा आउने र जाने नेताहरूको सुरक्षाको अतिरिक्त हाम्रो पार्टी अध्यक्ष अहिले भक्तपुर स्थित गुन्डुमा बस्नुहुन्छ, त्यहाँबाट यहाँसम्म ल्याउनको निम्ति हामीले विगतदेखि नै नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन, नेसनल भोलिन्टियर फोर्स र युवा सङ्घको साथीहरूले अध्यक्षको अगुवा पछुवाको रूपमा स्वयंसेवाको काम गरिरहनु भएको छ र स्थानबाट यहाँसम्म ल्याउनको निम्ति, यहाँबाट त्यहाँसम्म पुर्याउनको निम्ति हामीले आफ्नै स्वयंसेवकको माध्यममा त्यहाँ भर परेर नै त्यो खालको कामलाई पनि हामीले व्यवस्थित गरेका छौँ भने अन्य पार्टीबाट आउने महत्त्वपूर्ण उच्च स्तरको नेताहरूको सुरक्षा व्यवस्था र त्यहाँबाट मञ्चसम्म लाने व्यवस्थाका निम्ति पनि हामीले यो खालको व्यवस्थापन गरेका छौँ। यसर्थ भोलिको यो कार्यक्रमलाई जनसहभागिताको हिसाबले प्रभावकारी हुने नै छ। त्यसलाई व्यवस्थित गर्नको निम्ति हाम्रो 500 ड्रेस कोडको स्वयंसेवकहरू र 10,000 हामीले ट्रेनिङयुक्त स्वयंसेवकहरू जो जनस्तरमा पनि परिचालित गर्ने लक्ष्य राखेका छौँ, त्यसले हाम्रो कार्यक्रमलाई अझ भव्य प्रभावकारी बनाउनको निम्ति सहयोग गर्नेछ। र आजको यो कार्यक्रमको माध्यमबाट, यो मञ्च तपाईँहरूको माध्यमबाट सार्वजनिक हुँदा यहाँ दोधारमा रहेका साथीहरूलाई पनि भोलिको कार्यक्रममा जाउँ जाउँ भन्ने हिसाबले एउटा उत्प्रेरणा दियोस् भन्ने उद्देश्यले र तयारीका कामहरू कहाँ पुगे भनेर हामीले जनस्तरमा सार्वजनिक गरौँ भन्ने उद्देश्यले पनि तपाईँहरूसँग यो भेटघाटको कार्यक्रमको आयोजना गरिएको छ।
सँगै चागु नारायणको मन्दिर छ, हामी भक्तपुरमा छौँ। चागु नारायणको हामी चाहिँ तल पैतालामा छौँ भनौँ, काखमा छौँ भन्दा पनि हुन्छ। चागु नारायण त्यता पर्छ। हामीले यो लोगोमा एउटा राष्ट्रिय झन्डा राखेका छौँ, त्यो हाम्रो नेसनल आइडेन्टिटी हो, हाम्रो पहिचान हो, सम्पूर्ण नेपाली र नेपालको पहिचान हो। त्यसपछि हामीले त्यहाँ धरहरा साथमै राखेका छौँ। त्यसलाई हामीले यहाँ अहिले छलफल पनि गऱ्यौँ। ठ्याक्कै ध्वस्त भएको चिजलाई हामीले नै हाम्रै नेतृत्वमा त्यसलाई पुनर्स्थापित गरेका छौँ, जसलाई हामीले रेजिलेन्सी भन्ने हिसाबले यसको व्याख्या गरिरहेका छौँ। तपाईँले त्यहाँ देखिरहनु भएको छ धरहरा। सँगै चाहिँ यता साइडमा एउटा तपाईँले मन्दिर देख्नुभएको छ तल काखमा, त्यो न्याता पोल भन्दो रहेछ, न्याता पोल पनि भन्छ यहाँको भाषामा। यता पर्वते भाषामा चाहिँ पाँच तले दरबार भनेर भन्ने गरिन्छ। त्यहाँ तपाईँले देख्नुहुन्छ त्यसको इतिहास झन्डै आजभन्दा 324 वर्ष अगाडिकोदेखि इतिहास नै त्यसको जोडिन्छ। यसरी हेर्दाखेरि तपाईँले एक अङ्कमा धरहरालाई एक मानेर हामीले 11औं राष्ट्रिय महाधिवेशन बनाएका छौँ। त्यो धरहरा पनि हाम्रो नेतृत्वमा, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उहाँको नेतृत्वमा हामीले यो निर्माण गरेका हौँ। जहाँ थियो त्यसलाई फेरि उठाएर जस्ताको तस्तै बनायौँ। एमाले भनेको चिज त्यस्तो हो भन्ने कुरा म्यासेज दिन खोजिरहेको छौँ। बिचमा पार्टीको लोगो छ, तपाईँले त्यो परिचित नै हुनुहुन्छ। त्यति मात्रै छैन, तपाईँले त्यहाँ तल लिपिहरू छन्, यहाँ तल हेर्नुहोस्, लिपिहरूमा एउटा उपत्यकामा प्रयोग भएको रञ्जना लिपि, अङ्ग्रेजी लिपि, नेपाली गरेर तिनवटा भाषाहरूमा हामीले त्यसलाई लेखिएको छ। र वास्तवमा हामी के सन्देश यो महाधिवेशन मार्फत दिन चाहन्छौँ भने नेकपा एमाले जनताको पार्टी हो, यो जनतासँगै छ र जनता भनेको भोलिको भिडले तपाईँले इतिहासमा नदेखेको ऐतिहासिक सभ्य भव्य एउटा सिङ्गो पनि हल्लिँदैन। त्यसरी हामी अनुशासित व्यवस्थित ढङ्गले यो अधिवेशन चाहिँ सम्पन्न गर्छौँ भन्ने कुरा यहाँहरूलाई म राख्न चाहन्छु। र यही यसको ऐतिहासिकता, यसको राष्ट्रिय एकताको सन्देश दिने हिसाबले हामी यसलाई उठाउँछौँ। आज हाम्रो संविधान डिरेल भएको, लोकतन्त्रमाथि हमला भएको, हस्तक्षेप भएको, संविधान डिरेल भएको, नेपाली राजनीतिक दलहरू उकुस मुखुस अवस्थामा रहेको परिस्थिति छ। यो नयाँ ढङ्गले विस्फोटन हुन्छ भोलि। त्यसका निम्ति तपाईँहरू सबै पत्रकार मित्रहरूलाई जो आउनु भएको छैन तपाईँहरूलाई पनि भोलि यहाँ चुले निम्ति दिँदै, भोलि छुट्टियो भने धेरै यत्रो जनसभा पुग्नै सकिँदैन, धेरै छुट्न सकिन्छ। त्यसको निम्ति यहाँहरू सबैलाई चुलो निम्ति दिँदै आजको यो संक्षिप्त पत्रकार भेटघाट कार्यक्रम हामीले त भनिसक्नुभयो जनपरिचालनले।
कतिजना जति आउने आकलन गरिएको छ?
तपाईँले म हिसाब गरिदिन्छु नि त, तपाईँ आफै हिसाब गर्नुहोस्। एउटा मान्छेलाई 2 स्क्वायर फुट चाहिन्छ यहाँ घुम्नका लागि। जब अब 99 रोपनी छ भन्दा झन्डै 8 बिघा जति जमिन छ भने म्याथमेटिक्स पछिका डेली के सेन्टिमिटर डिलो हेर्दा किलोमिटर भन्छ के भन्छ, अहिले हामीले घोकाएको थियो त्यो। र त्यसबाट हिसाब निकालेर हेर्नुहोस्, 2,55,000 मान्छेले मात्रै यो भरिन्छ। 2,000 जति कुर्सी चाहिँ यहाँ हुनेछन्। यहाँ चाहिँ के अरे भन्नु, त्यहाँ हाम्रा गण्य मान्य पाहुना माननीय पूर्व माननीय मेयर यस्ता धेरै बनाइसकेको छ। रुलिङ पार्टी हो हजुर यो। त्यस्तो व्यक्तित्वहरूलाई पनि काहीँ ठाउँ दिनुपर्छ, त्यो हिसाबले पनि सम्मान पनि गर्न एमाले जानेको छ, यो हिसाबले मिलाएको छ। ल सकिदिउँ है साथीहरू, ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई। ल ठिक छ, बाइट लिने हाल्नु।
सर, एउटा कुरा सोध्न चाहेँ, यो महाधिवेशनको तपाईँको खर्च, मौलिक मेन खर्च कति
त्यो हाम्रो अब खर्च आएपछि बिल आएपछि भनौँला, तपाईँहरूलाई सार्वजनिक गरिदिन्छौँ हामी त्यो।
महाधिवेशन पछि हामी सार्वजनिक गर्छौँ।
होइन, अहिले टेन्टेटिभली त आर्थिक विभागसँग गर्नु,
बजेट हामीले पार्टीमा आन्तरिक रूपमा उठाएको हो।
ल पछि सार्वजनिक गरिदिन्छौँ। ल धन्यवाद है साथीहरू। ल।